सम्पूर्ण साथीहरूलाई नमस्ते। एकछिन सबैलाई यता ध्यान आकर्षण गर्न चाहे। आज मिति 2081 5 21 11 गते कालिका ब्याडमिन्टन वडा नम्बर 3 मा रहेको कालिका ब्याडमिन्टन कबड हलमा प्रथम मेयर कप ब्याडमिन्टन प्रतियोगिता पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यस कार्यक्रममा सम्पूर्ण कार्य समिति पत्रकार साथीहरू र सदस्य साथीहरूलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हाम्रो यो खेल प्रथम मेयर कप ब्याडमिन्टन प्रतियोगिता यही भदौको 15 र 16 गते हुन गइरहेको छ र यसरी नै अब म साथीहरूलाई आसन ग्रहण गर्न चाहन्छु। हाम्रो यस ब्याडमिन्टन प्रतियोगिताका अध्यक्ष श्री फणेन्द्र लामिछानेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार,
त्यसै गरी उपाध्यक्ष नीलकण्ठ चालिसेज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष सन्तोष तिवारीज्यूलाई पनि हुनुहुन्न उहाँ, अनि सहसचिव ध्रुवबाबु पनि हुनुहुन्न। सदस्य किरणजङ थापा, सदस्य रामचन्द्र परियारलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। सदस्य हस्तबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। सदस्य वीरेन्द्र चौधरी, रेशम भुजेल र सुजन तामाङलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गराउन गइरहेको छु। यसै गरी सल्लाहकार समितिका संयोजक होमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। सदस्य बद्री मिश्रज्यूलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी सदस्य रामेश्वर केसीज्यूलाई, लोकेश चौधरीज्यूलाई, सुजन धरेलज्यूलाई पनि म आसन ग्रहण गर्न गइरहेको छु। त्यसै गरी लेखा समिति संयोजक ठाकुर लामिछानेज्यू, सदस्य प्रवीण सुजन तामाङज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। पत्रकार साथीहरू, चितवन पोस्टका संयोजक होमनाथ सापकोटा, सेतो पार्टी नेपालका सन्त कुमार चौधरी, न्युज रत्नगर का सञ्जय चौधरी, जसपाल न्युजका विकास पौडेल, रेडियो चितवनका तिलक थापालाई पनि म आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। र यसै गरी उपस्थित सम्पूर्ण साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको यो पत्रकार सम्मेलनमा यो प्रथम मेयर कप खेल किन खेलाइनेछ, यसको उद्देश्य के, यसबाट फाइदा के, बेफाइदा के हो भन्ने कुरा पूर्ण रूपमा प्रस्तुत गरिदिनु हुन म आजका अध्यक्ष श्री फणेन्द्र लामिछानेज्यूलाई अनुरोध गर्दछु। ल म यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु।
धन्यवाद। आज हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रम सञ्चालन गरिदिनुभएका एक कालिका कबड हल ब्याडमिन्टन व्यवस्थापन समितिका सचिव आदरणीय व्यक्तित्व बुद्धि अधिकारीज्यू र यसै गरी हाम्रो यस कालिका कबड हल व्यवस्थापन समितिका उपाध्यक्ष नीलकण्ठ चालिसेज्यू, सचिव बुद्धिजी, कोषाध्यक्षज्यूहरू र कार्य समितिका सम्पूर्ण साथीहरू र खेलाडी साथीहरू, यहाँ उपस्थित आदरणीय प्रिय पत्रकार मित्रहरू, आज हामी यो कालिका कबड हल हामी यो विगतदेखि यो यसमा चाहिँ कालिकाभरि र हाम्रो छिमेकी रत्ननगर नगरपालिका र कालिकाका विभिन्न खेलाडी साथीहरू आबद्ध भएर एउटा कार्य समिति निर्माण गर्ने भन्ने हिसाबले यो कालिका कबड हल सञ्चालनको लागि कार्य समिति 2081 जेठको 23 गते हामीले चाहिँ यो कार्य समिति गठन गऱ्यौँ। 11 जनाको कार्य समिति हामीले गठन गरेका छौँ। र यस सँगसँगै हामीले 3 जना लेखा समिति र 7 जना सल्लाहकार समिति गठन गरेर हामीले चाहिँ यो कालिका ब्याडमिन्टन कबड हल व्यवस्थापन समिति हामीले सञ्चालन गरेर अगाडि बढाइरहेका छौँ। अब यसको हाम्रो विशेष उद्देश्य भने चाहिँ हाम्रो समग्र कालिकावासी र छिमेकी नगरपालिकाहरूका पनि खेलाडी साथीहरूलाई र विद्यार्थी हाम्रा भर्खरका 11, 12 गरिसकेका विद्यार्थी भाइ बहिनीहरूलाई दुर्व्यसनीमा लागेका अथवा दुर्व्यसनीबाट बच्नको लागि उनीहरूलाई खेलप्रति आकर्षित गरी सामाजिक रूपान्तरणको लागि पनि हामीले अगाडि बढाउने हेतुले हामीले यो चाहिँ खेललाई विशेष प्राथमिकता दिएर अगाडि बढेका छौँ। र यसमा कालिका नगरपालिकाका मेयर साहब र कालिका नगरपालिकाले हामीलाई यो खेलकुद समितिलाई धेरै धेरै सहयोग गर्नुभएको छ। म यसको लागि पनि कालिका नगरपालिकाका मेयर साहब आदरणीय विनोद रेग्मीज्यूलाई म हार्दिक आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रा सम्पूर्ण खेलाडी साथीहरू, यसमा आबद्ध पत्रकार मित्रहरूको पनि यसमा सहयोग छ। र विशेष गरी हामीले यो समृद्ध कालिका र सुखी कालिकावासी भन्ने मुख्य नाराका साथ हामीले चाहिँ यो हाम्रो यो खेलकुदलाई हामीले आयोजना गर्न लागेका हौँ। र यहाँ उपस्थित हुने पत्रकार मित्रज्यूहरू, अब हाम्रो उद्देश्यहरूको बारेमा मैले जानकारी राखेँ। अब केही जिज्ञासा यहाँहरूसँग छन् भने जिज्ञासाहरू राखिदिन म पत्रकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। चाहिँ छिमेकी जिल्लाहरू नवलपरासी र तनहुँका जिल्लाका साथीहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ र यसै गरी चितवन जिल्लाका सातवटै हाम्रा पालिकाका खेलाडी साथीहरूसँग समन्वय भएको छ। अब यसमा विशेष गरी हाम्रो चाहिँ इन्ट्री गर्ने टाइम चाहिँ यो बी लेभलको चाहिँ इन्ट्री गर्ने टाइम चाहिँ हामीले 12 र 13 गतेलाई चाहिँ निर्धारण गरेर चिठी पठाएका छौँ। त्यसकारण हामी त्यो समय आउन बाँकी भएकोले अहिले हाम्रो फोन सम्पर्कमा, हाम्रो चाहिँ म्यासेजमा सबै कुरा चाहिँ समन्वय भएको छ। लगभग हामीले चाहिँ बी लेभल टिमको लागि हाम्रो अन्तर जिल्लामा गरेर टोटल चाहिँ लगभग हाम्रो 52 टिम हाराहारी हुने भन्ने हामीले अपेक्षा गरेका छौँ होइन। समन्वय र सम्पर्कको आधारमा त्यो चाहिँ हाम्रो मिति चाहिँ हाम्रो 12 र 13 नै भएको कारणले आज हामीले 11 गते पत्रकार सम्मेलन गरेर एक्ज्याक्ट टिमको विषयमा चाहिँ अनुमानित रूपमा मैले यति टिम भनेर भन्न सक्छु। यसको इन्ट्री शुल्क हाम्रो चाहिँ 15 र 16 गतेको लागि टिमको 2500 रुपियाँ हामीले इन्ट्री शुल्क राखेका छौँ र यसको चाहिँ हाम्रो चाहिँ टोटल खर्चको लागत चाहिँ हाम्रो अनुमानित लागत चाहिँ 4,33,400 रुपियाँ हामीले अनुमानित लागत हामीले यसरी निकालेका छौँ होइन। यसमा हाम्रो आर्थिक सहयोगको रूपमा चाहिँ कालिका नगरपालिकाले हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरू पनि हामीलाई यसमा सहयोग गर्नुभएको छ। चाहिँ अब ग्रुप सी र ग्रुप बी भनेर राखेका छौँ। अब ग्रुप बीमा चाहिँ हामीले चाहिँ जिल्लाभरि र अन्तर जिल्ला स्तरीय सबै खेलाडीहरूलाई निमन्त्रणा गरेका छौँ ग्रुप बीमा भने। ग्रुप सीमा चाहिँ हाम्रो यहाँको चाहिँ जस्तो चाहिँ जयमङ्गला, जिराना, शक्तिखोर अनि रत्ननगरका केही भूभाग, बेल्छीका केही भूभागहरूलाई हामीले समेटेका छौँ र यसको चाहिँ नगद हामीले पुरस्कार राशि चाहिँ ग्रुप बीको लागि प्रथम पुरस्कार 31,000 राखेका छौँ, द्वितीय पुरस्कार 21,000 र तृतीय पुरस्कार 11,000 गरेर टोटल 63,000 रुपियाँ हाम्रो ग्रुप बीको यो पुरस्कार राशि छ। यो सँगसँगै हामीले तपाईँको सिल, कप अनि मेडल र प्रमाणपत्रको नि हामीले व्यवस्था गरेका छौँ। यसै गरी ग्रुप सीको लागि चाहिँ हामीले दर्ता शुल्क 2,000 राखेका छौँ। यसको प्रथम पुरस्कार 15,000 छ, द्वितीय 10,000 छ र तृतीय पुरस्कार 7,000 गरी टोटल 32,000 रुपियाँ हामीले यसको नगद पुरस्कार राखेका छौँ। यसमा पनि अब सिल, कप, मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ र टोटल हाम्रो पुरस्कारमा चाहिँ हाम्रो टोटल खर्च 95,000 लगभग हाम्रो चाहिँ नगद पुरस्कार दिने गरेर हामीले कार्यक्रम यो खेलकुद कार्यक्रम अगाडि बढाएको छौँ।
अब यसको उद्घाटन सत्र चाहिँ छ नि, अब यो कसरी हुन्छ उद्घाटन सत्र, कसरी गर्ने सरकारको चाहिँ तयारी छ?
हजुर, यसमा हाम्रो
कार्यक्रमको पनि अलिकति डिजाइन के 2-3 चरणमा कति चरणमा सक्ने हो यो कार्यक्रम?
यस्तो छ, यसको कार्यक्रम अब हाम्रो पहिलो उद्घाटन सत्र, त्यसपछि हाम्रो समापनै हुन्छ 16 गते, 15 गते उद्घाटन र 16 गते समापन हुन्छ। उद्घाटनमा हाम्रो यस कालिका नगरपालिकाका आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन हुन्छ। हाम्रो 7 बजे उद्घाटनको कार्यक्रम छ, हामीले तय गरेका छौँ। त्यसै गरी हाम्रो यसमा अब छिमेकी नगरपालिकाका मेयर साहबलाई पनि हामीले निमन्त्रणा गरेका छौँ र यसै गरी सेन्ट्रल कलेज अनि हाम्रो चितवन ब्याडमिन्टन सङ्घका अध्यक्ष बुद्धि चौधरीजी र छिमेकी ब्याडमिन्टन हाम्रो चाहिँ यो कबड हलका अध्यक्षज्यूहरू र हाम्रो चाहिँ 1 देखि 11 नम्बर वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका 7 जना सदस्यज्यूहरू र यसरी अब हाम्रा सुरक्षाको दृष्टिकोणले सुरक्षाको चाहिँ हाम्रो यहाँ चाहिँ अब खेलकुद भइरहने अवस्थामा सुरक्षाको लागि पनि मध्यनजर गर्दै हामीले अब चाहिँ इलाका टाढीका डेस साहबलाई पनि हामीले खबर गरेका छौँ र छिमेकी बिटहरू जस्तो खोल्सीमल, जुटपानी र पदमपुरका बिटहरूसँग हामीले समन्वय गरेर यो खेललाई हामीले अगाडि बढाउने त्यो अवस्थामा हामी अगाडि बढिराखेका छौँ। अब यसको उद्घाटन सत्रको विषयमा हाम्रो छोटो नै उद्घाटन सत्र हुन्छ हाम्रो, किनभने अब विशेष गरी हाम्रो फोकस चाहिँ भनेको खेललाई नै बढी हुने भएको कारणले हाम्रो यो चाहिँ खेलकुदमा विशेष गरी यो अब भाषणहरूको कामभन्दा पनि हामीलाई खेललाई नै प्रायोरिटी दिने उद्देश्यले हामीले यो आयोजना गरेका हौँ र खेलकुदमा चाहिँ हामीले चाहिँ अब मेयर साहबको प्रमुख आतिथ्यमा कार्यक्रम सञ्चालन भएर अनि 16 गते चाहिँ हामीले अब यसको चाहिँ फाइनल गरेसँगै समापन कार्यक्रम गर्ने हाम्रो उद्देश्य छ। होइन, यस्तो छ। धन्यवाद पत्रकारज्यू। अब यो हामीले त्यो ती लक्षित वर्गहरूलाई जुन हाम्रो चाहिँ अब दुर्व्यसनीमा लाग्ने र दुर्व्यसनीको वरिपरि सेरोफेरोमा रहनेलाई चाहिँ हामीले के भन्दा अब सबै त्यहाँका स्थानीय सरकार वडा अध्यक्षज्यू त्यहाँ चाहिँ वडाका सदस्यज्यूहरूसँग समन्वय गरिकन त्यो विशेष गरी त्यो दुर्व्यसनीले अलि झेलिएको क्षेत्रको बढी त्यसको क्याचमेन्ट एरिया कुन हो भन्ने त्यसलाई चाहिँ हामीले चाहिँ आधार मानेर त्यसमा चाहिँ अब ती व्यक्तिहरूलाई, ती खेलाडी साथीहरूलाई खेलप्रति चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नलाई, खेल भावनाप्रतिलाई उहाँहरूलाई जागरण गर्नको लागि र के के गर्न सकिन्छ भनेर हामीले चाहिँ स्थानीय वडाध्यक्षज्यूहरूसँग, स्थानीय पालिकाका नगर प्रमुखज्यूहरूसँग समन्वय गरेर उनीहरूलाई चाहिने आवश्यक रूपमा खेलकुदका सामग्रीहरू आवश्यक रूपमा चाहिने भने त्यो विषयमा पनि हामीले समन्वय र सरसल्लाह गरेका छौँ होइन। त्यसलाई हामीले चाहिँ एउटा चाहिँ क्याचमेन्ट एरिया बनाएका छौँ। अब त्यहाँ कुन कुन खेलकुद हो, अब हाम्रो खेलकुद अन्तर्गत अहिले हामीले ब्याडमिन्टन विषयको छलफल गरिरहँदा पनि ब्याडमिन्टन मात्रै भएन, अब त्यसमा उहाँहरूको इन्ट्रेस्ट केमा छ, अब टाइकोन्डो छ, कराते छ, कबड्डी छ, भलिबल छ, फुटबल छ होइन, अब क्रिकेट छ, कुन खेल छ र त्यसलाई चाहिने आवश्यक सामग्रीले उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र उहाँ सहज रूपमा चाहिँ त्यो खेलकुदमा कसरी आकर्षण गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले समन्वय र सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसको लागि चाहिँ अब कालिका नगरपालिका लगायतका चाहिँ सम्बन्धित वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू यसमा चाहिँ सबै हामी समन्वय गरेर सरसल्लाह गरेर अगाडि बढिरहेका छौँ र सम्भवतः बिस्तारै बिस्तारै त्यो न्यूनीकरणको फेजमा हुन्छ होला भन्ने मलाई लाग्छ।
के छ अरू साथीहरू? ल समापन गरौँ।
ल, यसै गरी यहाँ आज हाम्रो यस कालिका कबड हल ब्याडमिन्टन व्यवस्थापन समितिद्वारा आयोजित यो 15 र 16 गते हुने बी लेभलको खेलको पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण मेरा कार्य समितिका साथीहरू अनि खेलाडी साथीहरू र यहाँ उपस्थित हुनुहुने विभिन्न मिडियाबाट उपस्थित हुनुहुने पत्रकार आदरणीय मित्रहरू, यहाँहरू सबैले हामीहरूलाई आफ्ना यो कबड हलको बारेमा, व्यवस्थापन समितिका बारेमा, खेलकुदको उद्देश्यको बारेमा, यो गेम कसरी गर्न लागि, के को उद्देश्यले गर्न लागि भन्ने कुराहरूमा जिज्ञासा राख्ने अवसर दिनुभएकोमा म यहाँहरू सबैलाई कालिका कबड हल ब्याडमिन्टन समितिको अध्यक्षको तर्फबाट र मेरो कार्य समिति सम्पूर्ण साथीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।